जीवनमा दुर्बलता आउँछ, तर त्यो दुर्बल घडीमा त्यो व्यक्तिले परमेश्वरलाई सराप्छ कि परमेश्वरलाई धन्यवाद दिन्छ, त्यसले फरक पार्छ। यदि सराप्छ भने त्यो पतन भएर नासिएर जान्छ, तर त्यो घडी धन्यवाद दिन्छ र स्थिर बस्छ भने परमेश्वरले उसलाई उठाउनुहुन्छ। दिनौँ दिन एलियाको निम्ति कागले रोटी र मासु जुटाउँथे भनेर बाइबलले लेखेको छ। अनि यो सम्भव भएको कुरा हो र एउटा पशुले, एउटा पन्छीले मानिसको निम्ति रोटी र मासु जुटाउनु, त्यो पनि तातो तातो है, हरेक दिन हरेक उसलाई चाहिँ साँझ उसको निम्ति खाना जुटाउनु के सम्भव भएको कुरा हो र? असम्भव देखिन्छ नि, तर पनि हाम्रो परमेश्वरमा असम्भव हुँदैन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। उहाँको अनुग्रह र कृपाले तपाईँ र मेरो जीवनमा शान्तिलाई ल्याएको छ। अनि आजको दिन फेरि पनि हामी उहाँको उपस्थितिमा आइकन हाम्रो परिस्थितिलाई हामी हाम्रो परमेश्वरमा राख्नेछौँ। हाम्रो जीवनको परिस्थितिहरू धेरैपल्ट गाह्रो हुन्छ अनि गएको यो हप्ताहरूमा चाहिँ मलाई परमेश्वरले दिनुभएको एउटा अनुग्रहमा हाम्रो परिस्थितिहरूको बिचमा हामी कसरी उठ्ने, जब हाम्रो जीवनको परिस्थिति गाह्रो हुन्छ, जब हामी कठिनाइको बाटो भएर जान्छौँ, जब दुःखको बाटो भएर जान्छौँ, कसरी हामी वृद्धिमा जाने, कसरी हामी बढोत्तरीमा जाने, सो कुरालाई आजको दिनमा फेरि पनि हामी सिक्नेछौँ। बाइबल धर्मशास्त्र तपाईँको कठिन परिस्थितिलाई, तपाईँको गाह्रो परिस्थितिलाई, तपाईँको दुर्बल परिस्थितिलाई व्यवस्था गर्दैन। यो परिस्थितिमा तपाईँको साथमा रहिकन परमेश्वर तपाईँलाई सहायता गर्नलाई, तपाईँलाई उत्साह गर्नलाई अनि तपाईँको जीवनमाथि नयाँ शान्ति, नयाँ आनन्द, नयाँ छुटकारा, नयाँ स्वतन्त्रता ल्याउनलाई उहाँ हरेक घडी तपाईँसँग हुन चाहनुहुन्छ। त्यसको लागि मेरो प्रिय मित्र, तपाईँको विश्वास र तपाईँको भरोसा पनि उहाँसँग हुनु खाँचो छ। जबसम्म हामी यसरी उहाँसँग भरोसा गर्दैनौँ, उहाँमाथि विश्वास गर्दैनौँ भनेदेखि उहाँले पनि तपाईँ मेरो जीवनमा काम गर्न सक्नुहुन्न। किनभने परमेश्वरको काम गर्ने एउटै माध्यम चाहिँ तपाईँको विश्वास हो। जब तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ भनिकन, परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउनुहुन्छ भनिकन, तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ भनिकन जब तपाईँ विश्वास गर्नुहुन्छ भने परमेश्वर तपाईँसँग रहिकन तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। त्यसकारण आज जीवनको यो परिस्थितिमा, जीवनको दुर्बलभन्दा दुर्बल परिस्थितिमा हामी कसरी विजय हुने अनि जीवनको कठिन घडीमा हामी कसरी विजय हुने, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। साँच्चै नै परमेश्वर जब तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँको परिस्थितिलाई बदल्नुहुन्छ। बाइबल धर्मशास्त्रमा रोमीको पुस्तक 8 अध्याय जसको 37 पदमा गएर हामीले हेर्दै गर्दा यसरी लेख्नुहुन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझै बढी छौँ भनिकन उहाँले लेख्नुहुन्छ। बाइबल धर्मशास्त्रमा यो पद आउँदै गर्दा के एउटा क्रिस्चियन जीवन कहिले हार्दैन? के क्रिस्चियन जीवनमा कहिले दुःख अनि कष्ट अनि समस्या आउँदैन? के क्रिस्चियन जीवनमा रोदन, आँसु र व्यथाको समय ठाउँ हुँदैन? मेरो प्रिय मित्र, आउँछ त। तपाईँ क्रिस्चियनमा हुनुहुन्छ, म ख्रिस्ट जीवनमा छु, अनि हाम्रो जीवनमा समस्या छैन त? छ त। तर फेरि बाइबलले त भन्छ परमेश्वरले त हामीलाई विजेता भन्दा पनि अझै बढी गर्नुभएको छ भनेर दिन्छ है। हामी त परमेश्वरमा अझै विजेता भन्दा पनि अझै महान भएका छौँ भनिकन बाइबलले दिन्छ। अनि यी सबै कुराको अर्थ चाहिँ के त भन्दा समस्या बिना विजयता पनि तपाईँ र मेरो जीवनमा आउँदैन। तपाईँको जीवनमा समस्या छ भने आजको दिन यो वचन चाहिँ तपाईँको लागि हो। आजको दिन रोमीको पुस्तक 8 अध्याय जसको 37 पद चाहिँ तपाईँको लागि हो, जसमा लेखिएको छ कि होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ भनेर लेखेको छ। अनि हामीलाई प्रेम गर्नुहुनेद्वारा अथवा हामीलाई वास्ता गर्नुहुने परमेश्वरद्वारा हामी विजेता भन्दा पनि अझै बढी छौँ भनेर यहाँनिर लेखेको छ। अनि मेरो प्रिय मित्र, आजको जीवनमा तपाईँको दुर्बल परिस्थिति, तपाईँको गाह्रो परिस्थिति, तपाईँ हार्दै लड्दै गरेको कमजोर परिस्थितिमा तपाईँलाई उठाउनको निम्ति तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ। उहाँ हामीलाई विजय दिनलाई तयार हुनुहुन्छ। तर धेरैपल्ट हामी चाहिँ हार्नको लागि तयार भएर बस्छौँ, किनभने हामी उहाँमाथि भरोसा गर्दैनौँ। हामी जब दुर्बल समस्यामा आउँछौँ त्यो घडी चिन्ता, फिक्री, बोझ, समस्या, दुर्बलताका कुरालाई लिकन परमेश्वरलाई इन्कार गर्ने बाटोतिर पुगिहाल्छौँ। खै परमेश्वर भइदिएको भए मेरो जीवनमा यस्तो हुन्थ्यो र परमेश्वर हुने भएदेखि हाम्रो जीवनमा यसरी कि हामी दुर्बल भइरहन्थ्यौँ, हाम्रो जीवनमा समस्याहरू आउँथ्यो आउँदैन थियो भनिकन हामी इन्कार गर्न थाल्छौँ। मेरो प्रिय मित्र, यहाँनिर भएको परिस्थिति के परमेश्वरले ल्याएको हो र? होइन नि, यो त तपाईँ र मेरो जीवनले ल्याएको कुरा हो, तपाईँ र मैले ल्याएको कुरा हो नि। यो परिस्थिति जब तपाईँ र मेरो जीवनमा आएको छ भने यसले हामीलाई लडाउँछ, यसले हामीलाई काट्छ, यसले हामीलाई ढाल्न खोज्छ, किनभने यो चाहिँ शैतानको योजना नै हो। शैतानले तपाईँ र मलाई यसरी नै लडाउन खोज्छ। तर बाइबल धर्मशास्त्र चाहिँ एउटै कुरा बोल्छ, यदि तपाईँ परमप्रभुमाथि भरोसा गर्नुभयो, तपाईँले परमेश्वरमाथि आशा गर्नुभयो, तपाईँले परमेश्वरलाई आफ्नो के भन्छ जीवन अर्पण गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। कस्तो कस्तो कुरामा सहायता गर्नुहुन्छ? रोमीको पुस्तक 8 अध्यायको 35-36लाई तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले, के दुःखले, वा खेदोले, वा अनिकालले, वा नग्नताले, अथवा तरबारले, खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ भनेर लेखेको छ। हेर्नुहोस् त, यो वचन साँच्चै नै तपाईँ अनि मेरो निम्ति लेखिएको वचन हो। अनि यहाँनिर लेख्दै गर्दाखेरि चाहिँ अब हामीलाई ख्रीष्टको प्रेमदेखि केले अलग गर्ने भन्ने एउटा प्रश्न राखिएको छ। अनि आजको दिनमा तपाईँको जीवनमा पनि हुँदै गरेको, तपाईँ कठिन परिस्थितिमा आउँदै गरेको चाहिँ यही नै हो कि यहाँनिर लेखिएको छ कि सङ्कष्टले होइन, अर्को कुरा भन्छ के दुःखले, के खेदोले। भनेको मतलब तपाईँ र मेरो जीवनमा सङ्कट पनि आउँछ। सङ्कटले पो हाम्रो जीवनबाट प्रभुको प्रेमलाई अलग गर्न सक्छ कि यसले जाँच्दै गरेको, दुःखले पो भन्दै गरेको छ भने मतलब तपाईँ र मेरो जीवनमा दुःख आउँछ अनि दुःख आइसकेपछि हामी प्रभुलाई छोडिकन जान्छौँ कि भन्ने एउटा प्रश्न हो। खेदो जब आउँछ तपाईँ र म प्रभुलाई इन्कार गरिकन संसारतिर लाग्छौँ कि भन्ने एउटा दुष्ट अन्धकारको शक्तिको जाल हो मेरो प्रिय मित्र। अनिकालले भनेर लेखेको छ, अभावले, नग्नताले, खतराले, तरबारले, के कुराले हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्छ? अनि यो चाहिँ शैतानको जाँच हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा अहिले तपाईँ नग्नतामा हुनुहुन्छ, अनिकालमा हुनुहुन्छ, खतरामा हुनुहुन्छ, तरबारमा हुनुहुन्छ, यो चाहिँ शैतानले तपाईँलाई जाँच्न खोज्दैछ। अब यति गरेपछि चाहिँ यो छोराले अथवा यो छोरीले परमेश्वरलाई इन्कार गर्छ। यो कठिन परिस्थितिबाट, जीवनको यो कठिन परिस्थितिबाट अब यो उठ्न सक्दैन, यसले परमेश्वरलाई इन्कार गर्छ भनिकन उसको योजना हो। तर परमप्रभुको योजना चाहिँ त्यो होइन मेरो प्रिय मित्र। परमेश्वरको चाहना चाहिँ त्यो घडी पनि तपाईँ परमेश्वरमा बलियो गरी बसेको, तपाईँ प्रार्थना गरिकन बसेको, तपाईँ परमेश्वरमा प्रशंसा गरिकन बसेको, अनि दुष्टलाई तपाईँले इन्कार गर्दै गरेको, शैतान तैँले मलाई जित्न सक्दैनस्, हो मैले झुट बोलेकै हो, हो मैले गल्ती गरेकै हो, हो मैले पाप गरेकै हो, तर मेरो येशूको रगतले मलाई विजय दिनुभएको छ भनिकन हामी प्रार्थना गर्दै गरेको, यो चाहिँ परमप्रभुको चाहना। त्यसकारण त रोमीको पुस्तक 8 अध्याय जसको 37 पदमा परमेश्वरले भन्नुभयो, होइन यी सबै कुराभन्दा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझ बढी भएका छौँ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ यो कष्ट आए पनि, यो खेदो आए पनि, यो समस्या आए पनि, यो दुर्बलता आए पनि, यो अनिकाल आए पनि, यो खतरा आए पनि, यो तरबार आए पनि हामी त विजेताभन्दा पनि अझै माथि छौँ। के कारण? ख्रीष्टको कारणले गर्दा। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ विजेताभन्दा पनि महान व्यक्ति हुनुहुन्छ। तपाईँको यो परिस्थितिलाई, तपाईँको जीवनमा भएको दुर्बल परिस्थितिलाई तपाईँले विजय गर्नको निम्ति नै तपाईँसँग ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टले तपाईँलाई यी सबै कुरामा तपाईँलाई सहायता गर्नुहुनेछ र तपाईँ विजय हुनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रको एउटा महान आज्ञा हो। अनि पहिलो कोरिन्थी 15 अध्याय जसको 57 पदमा जब तपाईँ जानुहुन्छ भने त्यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ भनेर लेखेको छ। आमेन। तपाईँको जीवनमा आजको दिन तपाईँको यो परिस्थितिमा, तपाईँको यो गाह्रो अप्ठ्यारो परिस्थितिमा कसद्वारा विजय? परमेश्वरद्वारा, येशू ख्रीष्टद्वारा तपाईँले विजय दिनुहुन्छ भनिकन बाइबलले भन्छ। आज तपाईँ र मेरो बल बुद्धिले विजय हामी पाउँदैनौँ, तपाईँ र मेरो कर्मले हामी विजय पाउँदैनौँ, तपाईँ र मैले मानिसहरूसँग गरेको भरोसाले हामी विजय पाउँदैनौँ। तर हामीलाई विजय दिने चाहिँ को त भन्दा परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। अनि आज येशूको रगतद्वारा, ख्रीष्टको रगतद्वारा तपाईँ विजयमा जानुहुनेछ, म विजयमा जानेछु। त्यसकारण जीवनको यो कठिन परिस्थितिमा, जीवनको यो दुर्बल परिस्थितिमा, जीवनको यो गाह्रो परिस्थितिमा ख्रीष्टद्वारा तपाईँ विजयमा जान सक्नुहुन्छ। ख्रीष्टद्वारा तपाईँ हरेक परिस्थितिलाई जितिकन अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। तपाईँको जीवनमा कठिनाइ आउँदै गर्दा, तपाईँको जीवनमा दुःख आउँदै गर्दा, तपाईँको जीवनमा कष्ट आउँदै गर्दा, तपाईँको परिस्थिति बिग्रिँदै गर्दा हताश नहुनुहोस्, तर ख्रीष्टमा बलियो गरिकन प्रार्थना गर्नुहोस्। किन त भन्दा तपाईँलाई यी सबै कुरामा नि ख्रीष्टले विजय दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थी 15 जसको 57 पदले हामीलाई प्रष्ट पार्दछ। अनि चाहिँ कोद्वारा त भन्दा नि येशू ख्रीष्टद्वारा हो। अब यसको धन्यवाद पिता परमेश्वरको लागि भने आजको दिन हाम्रो लागि धन्यवादको दिन हो मेरो प्रिय मित्र। तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ, तपाईँ विजयको निम्ति भागीदार हुँदै हुनुहुन्छ। यदि तपाईँ लड्नु नै हुन्न भने, तपाईँको जीवनमा कठिन परिस्थिति नै आउँदैन भने तपाईँको जीवनमा विजयको निम्ति इनाम पनि त हुँदैन नि। अनि त्यसकारण आज तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ, तपाईँ दुर्बल परिस्थितिमा हुनुहुन्छ, तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ भने तपाईँ विजयको निम्ति इनाम भागी पनि हुँदै हुनुहुन्छ। यसको लागि आफूलाई आफूलाई तयार गर्नुहोस्, ख्रीष्टको राज्यमा आफूलाई अगुवाई गर्नुहोस्, परमेश्वरसँग आफूलाई डोर्याउनुहोस्, येशूको अझ अगाडि तपाईँले आफूलाई आफूलाई अर्पण गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यमा खडा छु, तपाईँको उपस्थितिमा म खडा छु, मेरो जीवनमा भएका यी सबै आपद विपद समस्या दुर्बलता कमजोरीहरूमाथि अब तपाईँले मलाई विजय दिनुहोस् भनिकन जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ मेरो प्रिय मित्र, परमेश्वर नै तपाईँलाई विजयको लागि तपाईँको साथमा रहनुहुनेछ। तपाईँलाई आफ्नो कर्मले विजय गर्न सकिँदैन, तर ख्रीष्टले तपाईँलाई विजय दिनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण यो कष्टको घडीमा स्थिर भई बस्नुहोस्, यो आपद परिस्थितिमा, दुर्बल परिस्थितिमा स्थिर बस्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले यहाँनिर सहायता गर्नुहोस्, मलाई उठाउनुहोस् र मेरो दुर्बलतामा मलाई विजय हुनलाई सहायता गर्नुहोस् भनिकन तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यो चाहिँ परमेश्वरको प्रेम हो, परमेश्वरले तपाईँलाई देखाउनु भएको प्रेम हो। जुन प्रेम चाहिँ कस्तो खालको प्रेम छ त भन्दा रोमीको पुस्तक 5 अध्याय जसको 6, 7 र 8 पदमा गएर तपाईँले पढ्नुभयो भने परमेश्वरको प्रेम चाहिँ अचम्मको छ। जुन प्रेमले चाहिँ धर्मीलाई मात्रै, शुद्धलाई मात्रै, धनीलाई मात्रै, प्रशस्त हुनेलाई मात्रै, ज्ञानीलाई मात्रै भन्दैन। यसले चाहिँ यसरी बोल्दछ, रोमीको पुस्तक 5 अध्यायको 6, 7 र 8, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। 8, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। यो चाहिँ तपाईँको निम्ति लेखिएको वचन हो मेरो प्रिय मित्र। तपाईँलाई लाग्छ नि म दुर्बल मानिस, म कमजोर मानिस, म कष्टमा परेको मानिस, मलाई पनि लाग्छ म चाहिँ साह्रै नै पापमा डुबेको मानिस, साह्रै नै अधर्मले भरिएको मानिस, अनि ख्रीष्ट तपाईँ नै मेरै लागि मर्नुभएको। अनि बाइबल धर्मशास्त्रले भन्छ हामी दुर्बल हुँदा नै ख्रीष्ट हाम्रो अधर्मको निम्ति ठिक समयमा मर्नुभयो भनेर बाइबलले भन्छ। त्यसकारण हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो दुर्बलतालाई, हाम्रो नराम्रो कुरालाई उहाँले विजय गरिदिनु भएको छ। अनि यो विजय ख्रीष्टको रगतबाट मात्रै सम्भव छ मेरो प्रिय मित्र। ख्रीष्टको उपस्थितिले यो विजय ल्याउन सक्छ, ख्रीष्टको अनुग्रहले यो विजय ल्याउन सक्छ। अनि विजयको भागी हुनको लागि तपाईँ र मैले अरू केही गर्नु पर्दैन। बाइबलले हामीलाई सिकाउँछ, तिमीले उहाँमाथि विश्वास गर, उहाँमाथि भरोसा गर र उहाँमा निश्चिन्त भइकन रह। हो, परिस्थिति कठिन भएर आउँछ, परिस्थिति गाह्रो भएर आउँछ, परिस्थितिले साह्रैतिरबाट हामीलाई घेर्छ, के गर्ने कसो गर्ने भन्ने कुरा समझले नै भ्याउँदैन। म चाहिँ यो घडी एउटै कुरा भन्छु, त्यो घडी आफ्नो दिमागलाई बन्द गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, घुँडामा जानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु यो परिस्थिति यति गाह्रो छ, मैले गर्न सक्ने केही छैन, मलाई सहायता गर्नुहोस्, मेरो लागि मार्गहरूलाई खोलिदिनुहोस्, मेरो लागि ढोकाहरूलाई खोलिदिनुहोस्, मेरा बन्द भएका ढोकाहरू, आशिषका ढोकाहरूलाई तपाईँले खोलिकन मलाई सहायता गर्नुहोस्, किनभने मेरो चारैतिर प्रभु यति विघ्न कष्ट छ, यति विघ्न गाह्रो परिस्थितिहरू छ, यति विघ्न समस्याले म भरिएको छु। रोमीको पुस्तक 8 अध्याय जसको 35, 36 र 37 तपाईँले हामीले हेरिसक्यौँ। त्यहाँनिर कष्ट छ, सतावट छ, दुःख छ, नग्नता छ, अनिकाल छ, अनअभावका कुराहरू छ, तरवार छ, अनि खेदोको कुराहरू छ। अनि सबै परिस्थितिमा प्रभु म विजय हुन सकिनँ, अब मेरो निम्ति तपाईँ मलाई सहायता गरिदिनुहोस्। किन त भन्दा 8ले यही नै बोल्छ, रोमीको पुस्तक 5 अध्याय जसको 8ले भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी दुर्बल हुँदा नै उहाँ हामीलाई विजय गर्नुहुन्छ, हामी पापी हुँदा नै हाम्रो निम्ति उहाँ मर्नुभएको छ भने के यो परिस्थितिमा हामीलाई उहाँले हामीलाई यसै छोड्नुहुन्छ? मेरो प्रेम त कहिले छोड्नुहुन्न। उहाँमाथि आशा गर्नुहोस्, भरोसा गर्नुहोस् र ख्रीष्टलाई भन्नुहोस्, प्रभु म त तपाईँको निम्ति, म त तपाईँको अनुग्रहको निम्ति, तपाईँको उपस्थितिको निम्ति जिउने मानिस हो, मलाई तपाईँले सहायता गर्नुहोस्। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ मेरो प्रिय मित्र, परमेश्वर जो तपाईँको किल्ला हुनुहुन्छ, परमेश्वर जो तपाईँको कृपा हुनुहुन्छ, उहाँले तपाईँलाई सबै परिस्थितिहरूबाट उठाइकन तपाईँलाई आशिष गर्नुहुनेछ। तपाईँलाई कुनै पनि खतरा, समस्या र दुर्बलतामा जिउन दिनुहुने छैन। परिस्थिति बिग्रिन्छ, यो हरेकको जीवनमा बिग्रिन्छ, धेरै ठुला ठुला मानिसहरूको जीवनमा बिग्रेको छ। सुरुका गुरुबाहरूको जीवनलाई तपाईँले, अग्रजहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने कि उहाँहरूको जीवनको परिस्थिति बिग्रेको छैन र है, जो परमप्रभुको उपस्थितिमा जिउँदै गरेका मोसा, एलिया, एलिसा जस्ता व्यक्तिहरूको जीवनको कि उनीहरूको परिस्थिति बिग्रेन र मृत्युको भयले भागेर हिँड्नु परेको परिस्थिति आएन र अनि उनीहरूलाई जब एलियालाई चाहिँ त्यहाँनिर भाग्दै गरेको थियो अनि कौवाले लगेर, एउटा कागले लगेर उसलाई खाना खुवाउनु पर्ने दिन आएन र आयो नि। परिस्थिति सबैको कठिन हुन्छ, सबैको जीवनमा दुर्बलता आउँछ, तर त्यो दुर्बल घडीमा त्यो व्यक्तिले परमेश्वरलाई सराप्छ कि परमेश्वरलाई धन्यवाद दिन्छ, त्यसले फरक पार्छ। यदि सराप्छ भने त्यो पतन भएर नासिएर जान्छ, तर त्यो घडी धन्यवाद दिन्छ र स्थिर बस्छ भने परमेश्वरले उसलाई उठाउनुहुन्छ। दिनौँ दिन एलियाको निम्ति कागले रोटी र मासु जुटाउँथे भनेर बाइबलले लेखेको छ। अनि यो सम्भव भएको कुरा हो र एउटा पशुले, एउटा पन्छीले मानिसको निम्ति रोटी र मासु जुटाउनु, त्यो पनि तातो तातो है, हरेक दिन हरेक उसलाई चाहिँ साँझ उसको निम्ति खाना जुटाउनु के सम्भव भएको कुरा हो र? असम्भव देखिन्छ नि, तर पनि हाम्रो परमेश्वरमा असम्भव हुँदैन। त्यसकारण त गलातीको पुस्तक 2 अध्यायको 20 पदमा गएर तपाईँले हेर्नुहुन्छ भने उहाँले यसरी लेख्नु भएको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। साँच्चै नै यो वचन तपाईँको निम्ति हो मेरो प्रिय मित्र। यो वचनलाई तपाईँले बुझ्नु भएन भने फेरि पनि पढ्नुहोस् गलातीको पुस्तक 2 अध्यायको 20 पद, किनभने ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। वास्तवमै परिस्थिति, कठिन परिस्थितिमा विजय ल्याउने जीवन चाहिँ ख्रीष्टमा भएर जिउने जीवन हो मेरो प्रिय मित्र। तपाईँले आफ्नो जीवनलाई चाहिँ ख्रीष्टमा अर्पण गरिदिनुहुन्छ र ख्रीष्ट तपाईँभित्र जिउनुहुन्छ भने तपाईँ विजय जीवनमा जिउँदै हुनुहुन्छ। तपाईँको परिस्थिति 100% बदलिनेछ, किनभने तपाईँले जुन परमेश्वरमाथि आशा र भरोसा गर्नुभएको छ उहाँ कहिले नहार्ने परमेश्वर हो। मेरो जीवनको चाहिँ उद्देश्य र भरोसा यति नै हो, यो लडाइँ मेरो होइन, यो जियाइ मेरो होइन, यो चाहिँ परमेश्वरको हो। अनि मेरो परमेश्वरलाई कसैले हराउन सक्दैन। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तपाईँको परमेश्वरलाई कसैले हराउन सक्दैन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसकारण यो लडाइँ नि तपाईँ नलड्नुहोस्, यो लडाइँ परमेश्वरलाई लड्न दिनुहोस्। किन त भन्दा बाइबल धर्मशास्त्रले गलाती 2:20 प्रष्टै बताइदिएको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा मैले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि आज तपाईँ जुन जीवन जिउँदै हुनुहुन्छ, आफ्नो निम्ति जिउँदै हुनुहुन्छ, ख्रीष्टको निम्ति जिउँदै हुनुहुन्छ? यदि तपाईँ ख्रीष्टको निम्ति जिउँदै हुनुहुन्छ, ख्रीष्टमा भएर जिउँदै हुनुहुन्छ भने कुनै पनि परिस्थितिले तपाईँलाई डगमगाउन सक्दैन। परिस्थिति जस्तोसुकै कठिन होस्, परिस्थिति जस्तैसुकै गाह्रो होस्, तपाईँको गाह्रो परिस्थितिले तपाईँलाई डगमगाउन सक्दैन। तर ख्रीष्टसँग भएर जिउनु भएन भने त परिस्थितिले, हामी मानिस न त हौँ, एउटा पापी मानिस, अन्न र पानीको शरीरले बाँचेका मानिसहरू एक न एक दिन त हामी ढलि नै हाल्छौँ। त्यसकारण मेरो प्रिय मित्र, यो घडीमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो जीवनमा ख्रीष्टलाई धारण गर्नुहोस् र ख्रीष्टलाई भन्नुहोस्, प्रभु यो शरीर, यो जीवन जो म अहिले जिउँदैछु यसमा तपाईँ जिउनुहोस्, यसबाट प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्। परमेश्वर तपाईँसँग रहनुहुनेछ र तपाईँको जीवनबाट आफ्नो शक्तिशाली गवाहीलाई मानिसहरूको बिचमा निर्माण गर्नुहुनेछ। परमेश्वर साँच्चै नै यो दुर्बल परिस्थितिमा हाम्रो साथ रहिकन हामीलाई आशिष गर्नुहुनेछ। त्यसको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। यो सबै कुराद्वारा परमेश्वरकै महिमा भएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। जुन गाह्रो परिस्थितिबाट भएर हामी जिउँदैछौँ, यो परिस्थितिमा तपाईँ हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरी, हाम्रो समस्यामा तपाईँ परमप्रभुको रगतलाई बोल्छु, हामीलाई आशिष गर्नुहोस्। यी सबै दुर्बल परिस्थितिमा तपाईँ येशूको रगत लगाए हामीलाई नयाँ शान्ति, नयाँ आनन्द र नयाँ छुटकारा दिनुहोस्। प्रभु, कठिनाइहरू, परिस्थिति र कठिनाइहरूले सारैतिरबाट घेरेको छ, दुर्बलताले यति विघ्न गरेर घेरेको छ, ऋणले घेरेको छ, बिमारीले घेरेको छ, दुर्बलताले घेरेको छ, समस्याले घेरेको छ। अब यो घडी तपाईँ येशूलाई हाम्रो जीवन अर्पण गर्छु प्रभु, यो बिचमा तपाईँ रहिदिनुहोस् र हामीलाई स्वतन्त्र तुल्याई आशिष गरिदिनुहोस्। सुन्ने हरेकको जीवनमा तपाईँले आशिष र अनुग्रहद्वारा काम गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो परमेश्वर भला परमेश्वर हुनुहुन्छ अनि जुन परमेश्वर तपाईँसँग र मसँग हुनुहुन्छ अनि उहाँले हामीलाई सबै कुरामाथि विजय दिनुहुनेछ। यो विजयको लागि आफूले आफूलाई ख्रीष्टमा अर्पण गर्नुहोस्, परमप्रभुमा भरोसा गरिकन अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा रहनुभयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला। जस्तो तपाईँको हृदयमा आएको छ त्यस्तै एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ हरेक जसले हेर्नुहुन्छ एउटा कमेन्ट तपाईँले गरिदिनु होला, जसले गर्दै गर्दा हामीलाई उत्साह मिल्नेछ। यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग अनि आफ्ना परिवारसँग, मण्डलीसँगलाई सेयर गर्नुहोला, ताकि जुन आशिष तपाईँले पाउनुभएको छ त्यो आशिष उहाँहरूको जीवनमा पनि प्रशस्त मात्रामा मिल्न सकोस्। र अरू यस्ता धेरै विषयहरूमा तपाईँ सिक्न चाहनुहुन्छ भनेदेखि बेथेल टिभीमा धेरैवटा भिडियोहरू छन्, प्रार्थनाको विषयमा, उपवासको विषयमा, छुटकाराको विषयमा, आराधनाको विषयमा, सङ्गतिको विषयमा, ती विषयहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ र त्यसबाट परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्ली आउनेछ र तपाईँको जीवनमा बन्द भएका आशिषका ढोकाहरू अझै विघ्न गरिकन खुल्नेछ र तपाईँ आशिषको मूलसँग जोडिनुहुनेछ। त्यसको लागि आफूले आफूलाई समय जुटाउनुहोस्, भिडियोहरूमा रहनुहोस्, हाम्रो लागि धेरै प्रार्थना गर्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको प्रार्थनाको कारण हामी बढ्दैछौँ। त्यसको लागि परमेश्वरलाई र तपाईँहरूलाई धन्यवाद। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् जो तपाईँ बाँड्न चाहनुहुन्छ भने तपाईँको प्रार्थनाका विषय सेयर गर्नुहोला। हामी ती विषयहरूलाई प्रार्थना गर्नेछौँ र सँगसँगै प्रभुको महिमामा अगाडि बढ्नेछौँ। यतिका समयसम्म हामीसँग रहनुभयो, त्यसको लागि धेरै धन्यवाद। अब सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको तपाईँको जीवनको कठिन परिस्थितिमा, गाह्रो परिस्थितिमा परमेश्वर तपाईँसँग रही तपाईँलाई उत्साह, अनुग्रह र कृपा सदा सर्वदा यसरी नै वर्षाइरहनु भएको होस्।